निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शक पनि उपस्थित छु म हरि पौडेल। यति बेला भुन्टीकी मितिनी सुकुमायाले धेरै राम्रो काम गरिरहेको अवस्था छ। भुन्टीलाई न्याय दिलाएकी छन् भने उता हिरोइन बन्नको लागि सहर गएर फर्किँदै गरेकै भुन्टीमाथि परेको त्यो कुराले भुन्टीले त्यो बेला राम्रो कदम चालेको अवस्था छ। भुन्टीले जसरी ती पातली भाउजू ठोक्किन आएकी थिइन् भुन्टी र खलेमाथि र कुराकानीपछि त्यहाँ उठिसकेपछि पातली भाउजूले सबै कुरा बताउँछिन् र भुन्टीसँग माफी मागेपछि उनले त्यहाँबाट अब ती डाइरेक्टर र प्रड्युसरलाई कारबाही गर्ने योजनामा अगाडि बढिरहेका छन् उनीहरू भने अब ती पातली भाउजूलाई भनेकी थिइन् त्यसरी कहिले पनि झुट नबोल्नु भनेर भन्दै गर्दा ती पातली भाउजूले भनेकी थिइन् म त बिहे भएको मान्छे, यदि मलाई उनले लिँदैनन् कि भन्ने कुरामा म झुट बोलेको थिएँ भनिरहेकै थिइन् दर्शकवृन्दले। उता भुन्टी भने उनी आफ्नो श्रीमान भूपेन्द्रलाई खाना लगेर जाँदै थिइन्। दर्शकवृन्द बाटोमा जाँदै गर्दा छिमेकी ती मोटेकी श्रीमतीले यानकी मोटे छिमेकीकी श्रीमतीले बोलाएर त्यहाँभित्र लगेकी थिइन्। म जान्न जान्न ढिला भएको छ भन्दै गर्दा पनि घर लगेर गएकी ती मोटेकी श्रीमतीले भित्र जाँदै गर्दा भुन्टीलाई खुकुरी देखाएर तर्साउन खोजेकी छन्। खुकुरी लिएर हान्न खोजेकी छन्। तँलाई मैले जानेको छु, अब तैँले मेरो श्रीमानलाई जेल हाल्ने, महिनौदेखि जेल हुनुहुन्छ, तैँले किन यस्तो गर्न खोजेकी हो, झट्टै निकाल मेरो श्रीमानलाई भन्दै उनले धम्काइरहेकी थिइन्। तर उनी भने फिटिक्कै डराइरहेकी थिइन्। दर्शकवृन्द भुन्टीले भनिरहेकी थिइन् कि त्यसले गर्दा मेरो र मेरो परिवारलाई कति घाटा भयो, कति नोक्सान भयो, आखिर किन यति दुःख दिइरह्यो त उसले, मैले के उसलाई जेल हाल्न नपाउनु, सधैँ मैले दुःख पाएर बस्नु त, मैले कुनै पनि हालतमा निकाल्दैन, तिमीले बरु मार्नु मन लाग्छ मार, यदि तिमीले मलाई खुकुरी हान्यौ भने तिमी पनि जेल जान्छौ, तिम्रो श्रीमान पहिला निस्कन्छ अनि तिमी पछि निस्कँदा उसले बिहे गरेर घरमा बस्नेछ पनि भनेर भन्न भ्याएकी थिइन् दर्शकवृन्द। साँच्चै नै यति भन्दा उनी निकै नै डराएका थिए दर्शकवृन्द। उनी डराउँदै गर्दाखेरि त्यहाँ उनी पछाडि हटेकी थिइन् ती महिला, अनि त्यहाँ ती भुन्टी भने निस्केर गएकी थिइन्। भुन्टी जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनीहरू खुसी भएका थिए। उनी डराइरहेकी थिइन् भने पर जाँदा फेरि भूमिकाको बोयफ्रेन्डले हात समाउन आउँछन् भुन्टीलाई। भुन्टीले दुई चड्कन लगाएका थिइन् उनलाई। भुन्टीले लगाउँदै गर्दा उनी त्यहाँ डराएका थिए उनी पनि, र उनले भन्दै थिए किन हानेकी होस्, म त राम्रो कुरा लिएर आएको हो भुन्टी, अब तैँले बयान फेर्नु पर्यो। बयान फेरेपछि ती मोटे छिमेकी र शङ्करे निस्किन्छन् अनि उनीहरूले भनेको जति पैसा दिन्छन् हामीलाई भन्दै त्यहाँ उनले भनिरहेका थिए दर्शकवृन्द। उनले भन्दै गर्दा भुन्टीले भनेकी थिइन् मैले कुनै पनि हालतमा निकाल्दैन, उसले गरेको दुःख र पीडा मैले बिर्सेको छैन, अझै मैले बयान फेर्न लगाउनु, म पैसामा बिक्ने जस्तो मान्छे लाग्छ भन्दै थर्काइएकी थिइन् दर्शकवृन्द। हो, उनले थर्काउँदै गर्दाखेरि उनी ठिक न ठिक छ त्यहाँबाट थर्काएर जाँदै गर्दा उनले थाहा पाएस् तँलाई, हेरेस् न पकेस् तँलाई भन्दै हात ठाडो पारिरहेका थिए भने दर्शकवृन्द साँच्चै नै भुन्टीको आज दिन दशा बिग्रिए जस्तो थियो। पर जाँदा महिलासँग भेट हुन्छ, दुईजना महिलासँग भेट हुँदै गर्दा फेरि उनलाई झुत्री र झाम्ती गनाउँछन्। त दर्शकवृन्द उनी त्यो चिरफार गर्दै उनी अगाडि लागेकी थिइन् भने उता सुकुमाया ओखले र ती पातली भाउजूलाई लगेर त्यहाँ प्रड्युसरकामा गएकी थिइन्। प्रड्युसर र डाइरेक्टरको कहाँ गइसकेपछि उनीहरू जाँदा उनीहरू डराएका थिए। ती दुईजनाले सल्लाह गरिरहेका थिए, ती पातली भाउजू ती महिला आउली न नलाउनी त भन्दै सल्लाह गर्दै गर्दा पुगेका तिनीहरूले उनलाई तेरो कालो करतुतको अब मैले पर्दाफास गर्छु है, किन यस्तो व्यवहार गरिस् त, मलाई त शङ्का लागेको थियो, सबथोक त्यागेर हिरोइन बन्छु भनेर आएकी माथि यस्तो हालत बनाउने तिमी पापीहरू, तिमीलाई त्यसै छोड्दैन भन्दै गर्दा सुकुमायाले त्यहाँ ती दुईजनाले भनेका थिए दर्शकवृन्द के गर्न सक्छस् गर्न त, तैँले के गर्न सक्छस्, मलाई तैँले जे गर्न सक्छस् गर, म डराउँदिनँ भन्दै उनले त्यहाँ हल्लाइरहेका थिए दर्शकवृन्द। र उनले भनेका थिए हामी तँलाई प्रहरी बोलाएर पठाउन सक्छौँ, पहिला पनि दुःख दिइस् हामीलाई, नराम्रो भनिस्, हामी चुप रह्यौँ, अब रहँदैनौँ भन्दा त्यहाँ ती सुकुमायाले भनेकी थिइन् अब तिमीहरूको पनि यस्ता दिन गए, अब मैले त्यही मेरो यसै गर्छौ भनेर नै मैले प्रहरी लिएर आएको हुँ भन्दै उनले प्रहरी लगेर गएकी छन्। प्रहरीलाई बोलाउँछिन्, बोलाउँदै गर्दा त्यहाँ निकै नै डराएका थिए दर्शकवृन्द उनीहरू। हो दर्शक पनि उनीहरू डराएका थिए र त्यहाँबाट उनीहरू प्रहरी देखिसकेपछि हो दर्शकवृन्द उता भुन्टी भने जाँदै गरेकी थिइन्, कहाँ गइहलिन् त, कथावस्तु कस्तो आउला त भुन्टी सिरियलको दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ।
भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्,